पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणभेदहरू हुन्छन्। तिनैले नै तपाईलाई शुभ अशुभ फल दिन्छ। तपाईको आनी बानी, आदत, रहन सहन, बसाई सराई, स्वदेश विदेश, सरकारी जागिर, बिजनेस, व्यापार, राजनीतिक ठेक्कापट्टा, पढाइ लेखाइमा पनि यिनै ग्रहहरूको भूमिका हुन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा 12वटा कोठा 9वटा ग्रह हुन्छन्। 12वटा कोठाको 360 डिग्रीको एउटा अर्धचाप बन्छ र ती 360 डिग्रीमा अर्धचापमा 9वटा ग्रह बसेका हुन्छन्। र ग्रहका योगहरू के हुन्छन् भन्दाखेरिमा यी ग्रहहरूले एउटा ग्रहले दुईटा तीनवटासम्म कोठा हुन्छन्। दुईटा सौगिरी राशि स्वामी हुन्छन् भने एउटा उचो हुन्छ र एउटा निचो हुन्छ। यस्तै तपाईहरुका चिनाको कुण्डलीमा निचै निच ग्रहले पनि कहिलेकाहीँ शुभ फल दिन्छ भनिएको छ। त्यसो भएर भाग्यको मालिक राज्यमा, राज्यको मालिक भाग्यमा बसे पनि मान्छे राजा समानकै हुन्छ भनिएको छ। यस्तै लग्नको मालिक र पञ्चम र छैटौँ स्थानको मालिक पनि केन्द्रपति भएर बस्यो, भाग्य बलवान भयो भने मान्छे बडो भाग्यमानी हुन्छ भनेको छ। लग्नको मालिक राज्यको मालिक चर राशिमा बस्यो र भाग्यमा बलवान भयो भने पनि मान्छे शक्तिशाली हुन्छ र भाग्यमानी हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
पाँचथरबाट 2054 साल माघ 22 गते रातको 12 बजे पाँचथरको जन्म।
हजुर, ल हजुर नमस्कार हजुर। ल पाँचथरबाट, अनि जन्म जिल्ला जन्ममिति भन्नुहोस्।
नमस्कार। 2054 माघ 22 गते रातको 12:05 12:10।
हजुर 2054 साल माघ भनेको 10 महिना 22 गते रातिको 12 बजेर 10 मिनट हो।
हजुर।
अनि यो तपाईँको 12 बजेर 10 मिनट भएपछि एएम हुन्छ, 12 बजेदेखि उता होइन।
हजुर।
अनि यो 21 गते जाने 22 गते लाग्ने हो कि 22 गते जाने 23 गते लाग्ने हो?
22 गते राति हो, 23 गते लाग्छ।
12 बजेदेखि उता 23 गते लाग्यो भन्नुहुन्छ तपाईँहरू होइन। अब चिना त तपाईँको 21 गतेको बन्छ, तर राति 12 बजेदेखि उता भनेपछि तपाईँले कति भन्नु अरे 2054 10 महिना 22 गते, 22 जाने 23 लाग्ने होइन?
हजुर हजुर।
23 हानेपछि 22 को बन्छ। अनि त्यो भएको कारणले राति 12 बजेदेखि उता 22 गतेकै। अनि के बारको जन्म के राशि हेर्नुहुन्छ र?
मेष राशि।
अनि के बारको जन्म हो र?
मेष राशि बिहिबार।
मिल्दैन त हजुर, यहाँ त तपाईँको बुधबार जाने बिहिबार लाग्ने जन्मिनु भएको होइन?
बिहिबार बुधबार गएर बिहिबार लाग्ने।
त्यही त, किन राशि गलत देखायो त? बार त ठिकै देखायो, बुधबार जाने बिहिबार लाग्ने।
राशि त अब यो राति 12 बजे भनेपछि त मेष राशि हेर्नुहुन्छ। केबाट राख्नुभएको छ गुरुले नाम?
मेष राशि, अनिल राखेको छ, तुला लग्न।
तुला लग्न, तुला लग्नबाट सुरु भयो, अबाट नाम आयो अनिल। अब यो त मिलेन के अरे हजुर। खै अब यहाँ त अब तपाईँले पनि अब 22 गते जाने, 23 गते लाग्ने, राति
22 उज्यालो हुँदा चाहिँ 22 गते होला।
ए त्यसरी त झन् मिल्दै मिल्दैन त हजुर। त्यसरी उज्यालो हुँदा भनेपछि त अब खोइ अब हेरौँ के अरे यहाँ। अब तपाईँको मान्छेको तुला लग्न छ, राशि बिग्रेको छ। अब यो राशि
तुला लग्न, राशि मेष राशि छ चिनामा चाहिँ, कुण्डलीमा चाहिँ।
ल ठिक छ। अनि तपाईँको मान्छेको थाई जागिर छ, जागिर खानुपर्छ भनेको छ।
जागिर छैन, भर्खर ब्याचलर सकिँदैछ। अनि अब उसको के छ, जागिर खाने, विदेश जाने।
यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। अब तपाईँले मान्ने नमान्ने के हो, तपाईँले पनि 2054 साल 10 महिना 22 गते जाने, 23 गते लाग्ने हानेर हेर्नु होला। नाम चाहिँ मेष आउँदैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2054 साल 10 महिना 22 गते जाने, 23 गते लाग्ने, बुधबार जाने, बिहिबार लाग्ने जन्म। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि आउँछ। अबाट आएपछि मेष राशि हुन्छ, ओबाट ईबाट उबाट आयो भने वृक्ष राशि हुन्छ। अब त्यो आफैले अध्ययन गर्नुहोला। तपाईँको मान्छेको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भएको छ, तुला लग्नबाट विदेश जानुपर्छ भनेको छ। थाई जागिरबाटै विदेश हुन्छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन, तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। बन्धु बान्धव दाजुभाइसँग इष्टमित्रसँग सुमधुर सम्बन्ध हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य र बुध छ। बुधातिथि योग सरकारी जागिर दिन्छ, ब्याङ्कको सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ, डाक्टर बनाउँछ, इन्जिनियर बनाउँछ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य बुध छ, कसको घरमा छ? शनिको घरमा छ। धेरैचोटि प्रयास गरे एकैचोटिमा नभए भने दोस्रो तेर्सोचोटिमा सरकारी जागिर हुन्छ भनेको छ। पञ्चम स्थानमा बृहस्पति मङ्गल केतु छ। पञ्चम स्थानको बृहस्पति र मङ्गलले ब्याङ्कको सिओ अडिटर एकाउन्टेन्ट कमर्स बनाउँछ। पञ्चम स्थानको बृहस्पतिले वकिल न्यायाधीश बनाउँछ। पञ्चम स्थानको केतुले हाड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। 11 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। केतु र बृहस्पति मोक्षयोग छ, अचानक धन प्राप्ति हुन्छ। केतु र मङ्गल दुर्घटना एक छ, सानोतिनो चोटपटक हुन्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थान हो राहु। यस्तै केटीसँग आफ्नो श्रीमतीकोसँग विवाह गर्यो भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान कुनै गर्छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको वृक्ष राशिमा बसेको चन्द्रमाले शुभ फल दिन्छ भनेको छ। अलि चिसोबाट समस्या आउँछ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रिक योग छ। केन्द्रिक योगले जति नै भए नि दरिद्र गराइदिन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदैन भनेको छ। यो केन्द्रिक योगको विधि भनेको चन्द्रमाका सेता चिजवस्तु बनाएर दान गर्ने अथवा मोती धारण गर्ने अथवा जन्मदिने माता हुनुहुन्छ भने मातालाई बिहान बिहान उठ्दा बित्तिकै खुट्टामा ढोगर्ने, माताले पनि नाम दाम इज्जत मान प्रतिष्ठा कमाए बाबु भनेपछि राम्रो हुन्छ भनेको छ। यो चन्द्रमाले दुःख दियो भने सेतो मोती लगाउन सकियो, चाँदीको धारण गर्न सकियो र गाईको दुध दही चामल जमिनमा गाड्न पनि सकिन्छ भनेको छ। 9 दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ। 12औंमा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँको मान्छे अहिले पढेर सिद्ध्याइसक्यो, पढेर सिद्ध्याउने, लोकसेवा तयारी गर्ने, जागिर खाने, बिहा गर्ने भनेको छ। अब तपाईँको मान्छेको अहिले त कति वर्ष भन्दाखेरिमा 54ले 26 वर्ष, 27 28 वर्षको हुनुभयो। अब 10 महिना 22 गते 28 पुरा भएर 29मा लाग्नुहुन्छ। 27 वर्षमा जागिर खाने, बिहा गर्ने, पढेर सिद्ध्याउने राम्रो थियो। अहिले नराम्रो ग्रह चलेको छ, भ्रामरी ग्रह चलेको छ। 27 देखि 31 वर्षमा भ्रामरी ग्रहले भोक भङ्ग गरी सानोतिनो चोटपटक लाउँछ, लोकसेवामा नाम निक्लिँदैन, विदेश जान मन लाग्छ, मन बेचैन हुन्छ, बिहा गर्न खोजेको कुरोकानी मिल्दैन। अहिले अलिकति नराम्रो ग्रह चलिरहेछ भनेको छ। यो चिनाको कुण्डली के हो भने राष्ट्रपति योग पऱ्यो भने विवाह हुन अलि बाधा गर्छ भनेको छ। अब 21 वर्षदेखि 27 वर्षभित्र बिहा गरे त छोरा पनि हुने, छोरी पनि हुने, बिहा पनि हुने, श्रीमती पनि हुने, जागिरे श्रीमती पनि पाउने, राम्रो हो।
अब तपाईँले यहीमा के गर्नुपर्छ भन्दाखेरिमा ऊबाट यीबाट ऊबाट आउँछ कि अबाट आउँछ त्यसलाई आफैले अध्ययन गर्नुहोला, हान्नुहोला, हेर्नुहोला। अब तपाईँले 20 2054 साल 10 महिना 22 गते जाने 23 गते लाग्ने भन्नुभयो। अब 22 गते जाने 23 गते लाग्ने भनेपछि 2054 साल 10 महिना 22 गते अब चन्द्रमाले राशि परिवर्तन त अब कतिखेर गरो त्यतिखेर यसलाई चाहिँ हेर्नै पर्छ राम्रोसँग। त्यो भएको कारणले अब राति अब 11 बजेर 22-23 मिनटमा चन्द्रमाले राशि परिवर्तन गर्यो कि र वृक्ष राशिमा गयो कि मेषमै बसेको थियो कि त्यसलाई अलि उ गर्नुपर्छ। तर त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्छ, क्लियर गर्नुपर्छ। यहाँ चाहिँ अलि वृक्ष राशि आइरहेको छ, नजिक नजिकको राशि त आउन खोजेको छ। मेष र वृक्ष उयो अक्षर नक्षत्रले अक्षर फरक परेको हो। अब त्यो आफूले विचार गर्ने, वृक्ष राशि आउँछ यहाँ। अब तपाईँले मेष राशि त अब त्यहाँ गुरुले कसरी राख्नुभयो त्यो म थाहा पाउँदिनँ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छ। तिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। तपाईँहरूले आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिनको लागि त स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा विदेशबाट विभिन्न 14 अञ्चल 77 जिल्लाबाट वाट्सएप भाइबर इमोमा फोन गरेर आफ्नो जन्मतिथि टिपाएर क्लियर गर्न सक्नुहुन्छ। एक नम्बर कुरो इच्छा भएपछि, इच्छा भएपछि बिहान 6 बजेदेखि 7 बजीसम्म योहो टेलिभिजनमा कार्यक्रम आउँछ, त्यसमा भाग लिन सक्नुहुन्छ। अन्य फुर्सदको समयमा मैले तपाईँहरूलाई टिकटकमा सेवा सुविधा दिन्छु, टिकटकमा पनि सहभागी बन्न सक्नुहुन्छ तपाईँहरूले जानकारी लिनको लागि। र यो दिन दशा ग्रह नक्षत्रले के हुन्छ भन्दाखेरिमा जुनसुकै जाति धर्म पेसाका मान्छेलाई पनि ग्रह चलिरहेको हुन्छ। अब क्रिस्चियन मुस्लिम नहुँदैमा ग्रह नचल्ने होइन, हिन्दू हुँदैमा ग्रह नचल्ने होइन, पूजापाठ गर्छु भनेर ध्यान मनन गर्दैमा ग्रह चल्ने होइन। ग्रह त एउटा ग्रह एकपछि अर्को चलिरहन्छ, यो प्रक्रिया हो। एकजना मान्छेको 16वटा कुण्डली हुन्छ। तपाईँको त्रिभागीमा के चलेको छ, योगिनीमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, होरामा के चलेको छ र त्रैमासमा के चलो, मुन्थामा के चलो, सप्तमासमा के चलो, नवमासमा के चलो, द्वादशमा के चलो, मासिकमा महिनाभरिमा के गरेर चलो, वर्षभरिमा के गरेर चलो, चौमासिकमा के चलो, अर्धवार्षिकमा के चलो, वार्षिकमा के चलो, 4 वर्ष, 3 वर्ष, 7 वर्ष, 5 वर्ष हुन्छ नि ग्रहका अवधिहरू। जस्तो सूर्य ग्रह कति वर्ष चल्छ, चन्द्रमा कति वर्ष चल्छ, मङ्गल ग्रह कति वर्ष चल्छ, बुध कति वर्ष चल्छ, बृहस्पति कति वर्ष चल्छ, शुक्र कति वर्ष चल्यो, शनि, राहु र केतु कति कति वर्ष चल्छ तपाईँहरूको चिनाको कुण्डली। अब राहु ग्रह 4 वर्ष चल्छ, केतु ग्रह 4 वर्ष, 8 वर्षमा सङ्कटा चल्छ। अब 8 वर्षमा सङ्कटा चल्यो तपाईँलाई भनेपछि 8 वर्षमा तपाईँले बुझ्नु पर्यो कि मलाई सङ्कटा ग्रह चलेको छ। अब 8 वर्षमा सङ्कटा ग्रह चल्यो, मैले के गर्ने के नगर्ने त्यो आफूले विचार गर्नु पर्यो। त्यो विचार गरेर मात्रै पनि भयो। त्यो राहु ग्रह कसको कोठामा छ त्यसै सिनामा, आफ्नै घरमा छ कि उच्चो छ कि निचो छ कि, राहु केतु शत्रु घरमा छ कि मित्र घरमा छ कि समभावमा छ कि दिशोभावमा छ कि, त्यो त बुझ्नु पर्यो, त्यो हेर्नु पर्यो। यदि राहु चलेकै बेला मान्छेलाई साहु पनि बनाउँछ ग्रहले। राहु चलेको बेला अथाह धन सम्पत्ति दिन्छ, राज्यमा पद उन्नति दिन्छ। राहु चलेको बेलामा करोडौँ रुपियाँ मान्छेले हात पनि पार्छ, राहुले साहु पनि बनाउँछ। त्यसो भएर नराम्रो मान्छेले राम्रो काम गर्नै जान्दैन भन्ने कुरो होइन। नराम्रो मान्छेले राम्रो काम गर्न जानेको पनि हुन्छ, तर उसको दिन दशा ग्रहले नराम्रो बनायो। हामीले त्यसरी बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 12वटा ग्रह हुन्छ, 9वटा ग्रह 12वटा कोठा। अब त्यो 12वटा कोठामा 9वटा ग्रह कसरी बसेका छन्, कहाँ कहाँ बसेका छन् भन्ने कुरो हुन्छ कि यसमा ज्योतिषीय अध्ययनमा गणितीय अध्ययन अलि गाह्रो हुन्छ। अब तपाईँको एक ठाउँमा बसेको ग्रहले कति ठाउँमा हेर्छ त तपाईँहरूको चिनाको कुण्डली? जस्तो शनि ग्रह आफू ठाउँमा बस्यो भने आफूदेखि सातौँ दसौँ तेर्सो सातौँ दसौँमा हेर्छ। आफू बसेको ठाउँबाट तेर्सो स्थानमा कस्तो फल दिने, सातौँमा कस्तो फल दिने, दसौँमा कस्तो फल दिने। शनि ग्रह सोगिरी उच्चको भयो भने शुभ फल हुन्छ। शनि ग्रह कन्या राशिमा मिथुन राशिमा बस्यो भने शुभ फल दिन्छ। त्यसो भएको कारणले आफ्नो चिनाको कुण्डली नहेरेसम्म थाहा हुँदैन। आफ्नो चिनाको कुण्डली क्लियर हुनुपर्छ। जस्तो तपाईँ राति 12 बजेर 10 मिनटमा जन्मिनुभयो, अब तपाईँ राति 11 बजेर 55-56 मिनटमा हान्नुहोस् के नाम राशि नक्षत्र आउँछ, अनि त्यसपछि तपाईँले बल्ल थाहा हुन्छ, किनकि तपाईँको के नाम राशि नक्षत्र हुन गयो त भन्ने कुरा हो। अब हामीले तपाईँलाई त यहाँ के हुन्छ भन्दा यहाँ सफ्टवेयरले जे देखाउँछ त्यही बोल्ने हो। अब कहिलेकाहीँ के हुन्छन् भन्दाखेरिमा अब यी ग्रहका योगहरूले तपाईँलाई अलिकति राशि परिवर्तन गर्न खोजेको बेलामा भयो भने अवरोध चाहिँ अवश्य पनि गराइरहेका हुन्छन्। किनकि चिनाको कुण्डलीमा अब तपाईँले सन्तान राति 12 बजेर 10 मिनटमा जन्माउनु भयो, 22 गते जाने 23 गते लाग्ने। राति 11 बजेर 55 मिनट जाँदाखेरि चन्द्रमाले राशि परिवर्तन गरेर वृख राशिमा गइसकेको छ। अनि कसरी तपाईँको चाहिँ 22 गते जाने 23 गते लाग्ने वृख राशि आउला त? हामीले के हुन्छ भन्दा प्रुभ गर्न जान्नुपर्छ। कसरी? तपाईँको 22 गते जाने राति 11 बजेर 55 मिनट हान्दाखेरि त वृख राशि आउँछ भने राति 12 बजेर 10 मिनट जाने मान्छेको काहीँ मेष राशि आउला त? त्यो त होइन, सम्भव भएन। यदि विश्वास लाग्दैन ज्योतिषीको, आफूले पनि अध्ययन गर्न सकियो नि। तपाईँले ती 12वटा कोठामा 9वटा ग्रह कसरी बस्यान् त्यो फलादेश त जान्नुहुन्न, त्यो सम्बन्धी पढेको त होइन। तर हाम्रो पात्रमा गएर 2054 साल 10 महिना 22 गते 11 बजेर 55 मिनट PM हानेपछि अब 12 बजेर 10 मिनट AM छ भनेपछि त 15 मिनट पछाडि जन्मिनु भयो तपाईँ। 15 मिनट अगाडि जन्मिने मान्छेको वृख राशि भइसक्छ भने 15 मिनट पछाडि जन्मिएको मान्छेको कहीँ मेष राशि आउला त? त्यो त सम्भवको कुरा भएन। त्यसो भएको कारणले जिन्दगीले धोका खान सक्छ कहिलेकाहीँ, त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनी योगहरू बनेका हुन्छन् चिनामा, शुभ र अशुभ योगहरू। अब शुभ योग कसरी बन्छ, अशुभ योग कसरी बन्छ? दण्डित योग हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा, राज्यले दण्डित गराउने, कुनै व्यक्तिले दण्डित गराउने। मान्छे असल व्यवहार असल ज्ञानी हुँदाहुँदै पनि चोरी केस लाग्छ। किन लाग्छ भन्ने कुरा हो। तपाईँको चिनाको कुण्डलीमा चोरी केस पनि लाग्छ। यो जीवन पद्धतिमा तपाईँहरूले त के अनुभव गर्नुहोस् भने, जस्तो तपाईँहरू एउटा समाजमा गाउँमा बसिरहनु भएको छ अथवा बजारमा बसिरहनु भएको छ, त्यहाँ हजारौँ लाखौँ घरहरू छन्, तर तपाईँको घर चोरी हुन्छ। किन? अर्को घरमा पनि चोर्नु पर्ने हो। चोरले तपाईँको घर चोरो, किन चोरो? तपाईँको चिनाको कुण्डलीमा आफ्नो घर चोरी हुन लेखेको छ, चोर छ। त्यस्तो भएर अब कस्ता घर कहाँ ग्रह कहाँ बस्यो भने घर चोरी हुन्छ भन्ने कुरो हुन्छ कि हो। त्यसो भएको कारणले तपाईँको घर चोरी हुनु छ। कति मान्छेको अब सुन गर गहनाहरू हराउँछन्, किन हराउँछन्? तपाईँको चिनाको कुण्डलीमा हुन्छन्, हराउँछ। तपाईँ चोटपटक दुर्घटना लाग्नुहुन्छ, हुन्छ, किन? चिनाको कुण्डलीमा चोटपटक दुर्घटना छ, हुन्छ। अब तपाईँ चोटपटक दुर्घटना एक अर्का बाइक गाडी ठोकियो भने तपाईँ के हुनुहुन्छ? एक अर्कालाई दोषारोपण गर्नुहुन्छ। तपाईँले who I am, म को हुँ र मेरो के छ त चिना, किन दुर्घटना भयो भनेको तपाईँ थाहा पाउनुहुन्न। तपाईँ जागिर खानुहुन्छ, जागिरमा नाम निक्लियो, जागिरमा सरुवा बढुवा प्रमोसन निलम्बन भइयो, किन भइयो? तपाईँ गाली गर्नुहुन्छ, म किन निलम्बन भएँ त, म के रहेछ त चिनामा, बुझ्न चाहनु।
तपाईहरु कति मान्छेले यो जीवनमा पृथ्वीमा मानव हो, मान्छे नै हो। अब यही मान्छेलाई जेल नेलमा लगेर राख्नु परेको छ। यही मान्छेले जेल बनाएको छ, यही मान्छेले नियन्त्रण गरेर जेलमा राख्नु परेको छ। उसले म जेल बस्नुपर्ने कारण के होला, मेरो चिना कुण्डलीमा मेरो कर्म के रहेछ उसले थाहा पाउँदैन। उसले के गर्छ, फसाइयो मलाई मात्रै बोल्छ, मलाई चाहिँ नराम्रो गरियो, मेरो ग्रहमा के योग परेर यस्तो भयो भन्ने कुरो उसले बुझ्न सक्दैन। त्यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा गुरु।
छोरीको जन्मतिथि भन्नुहोस्।
छोरीको जन्मतिथि 2070 साल चैत 27 गते राति 1:30 बजे।
हजुर, चैत 27 गते जाने 28 गते लाग्ने हो कि
लाग्ने। हजुर गुरु, हो, चैत 27 गते लाग्ने, जाने 28 गते लाग्ने,
कति बजे? राति 1 बजे र
1:30 बजे,
जन्म जिल्ला?
ललितपुर।
27 गते जाने 28 गते लाग्ने बिहान होइन त?
हजुर।
ल हेरौँ के अरे के नाम राशि नक्षत्र आउँछ, के बारको जन्म आउँछ। अब 70 साल भनेको 12 वर्षको हुन लागिसकिन् नानी होइन?
हजुर गुरु,
अनि बिहिबार जाने शुक्रबार लाग्ने, शुक्रबारको जन्म हो।
हो गुरु,
अब बिहिबारको चिना बन्छ, सिंह राशि आउँछ के अरे, के राशि राख्नु भएको छ गुरुले?
हो सिंह राशि नै हो गुरु।
के हो नाम, मनिषा हो कि मुना हो?
मीबाट नाम राखेको छ।
मनिषा, मीबाट मनिषा, मुना, मिरा नाम आउँछ के अरे है।
हजुर।
ठिकै छ। अब हजुर
कुमारी राखेको छ, मिना राखेको छ।
मीबाटै आउँछ। अनि नर्मल जन्मिए जस्तो छ त, नर्मल जन्मिए हुन्?
नर्मल जन्मेको हो हस्पिटलमा।
ल अब अहिले तपाईँको छोरीलाई त अलि नराम्रो ग्रह चलेको थियो, बोर्डिङ स्कुल घर चेन्ज हुने, अहिले त राम्रो ग्रह चलो। यहाँभन्दा अगाडि भयो कि घर गृह बोर्डिङ चेन्ज होइन?
त्यस्तो गरेको छैन गुरु।
के हजुर तपाईँले 5 वर्षदेखि 12 वर्षभित्रमा घर चेन्ज गर्नुभयो कि कोठा चेन्ज गर्नुभयो कि बोर्डिङ चेन्ज गर्नुभयो त?
बच्चाको त अहिले बोर्डिङ चेन्ज भएको छैन गुरु, त्यही जुन पढेको त्यहीमै पढिरहेको छ, अरू त केही गरेको छैन।
घर गृह
घर गृह पनि छैन।
अब यहाँभन्दा अगाडि उसो भए बिरामी भइन् कि अलि नराम्रो ग्रह चलेको थियो?
सन्चो बिरामी चाहिँ भएको थियो,
हो त्यो अहिले अब सिद्धि, अब राम्रो ग्रह चलेको छ, उसो भए बिरामी भइन् कुरोकानी है।
हप्तौँसम्म बिरामी चाहिँ भएको थियो एकचोटि।
5 वर्षदेखि 11 वर्षमा बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, आफूभन्दा पछाडि भाइलाई छैनन्,
दाइ छ,
त्यही त आफूभन्दा पछाडि भाइ बिना त नभए जस्तो छ कि।
पछाडि पछाडिको छैन, अगाडि मात्रै छ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2070 साल 12 महिना 27 गते जाने 28 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने, मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। लग्नमा कुनै गर्छन, दोस्रो स्थानमा शुक्र छ, दोस्रो स्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ भनिएको छ। तेर्सो स्थानमा सूर्य र बुध छ, तेर्सो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। तेर्सो स्थानको सूर्यले जति पढाए त्यति अनुसारको थाई जागिर पाइन्छ। तेर्सो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर सुनिश्चित हुन्छ भन्छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु। चौथो स्थान केतु दशौं स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन, मातापिताबाट टाढा बस्छ, विदेश जान्छ, मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथिर पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुको शान्ति गर्नुहोला। राहुको गोमेद केतुको क्याट साइड 18-18 हजार शान्ति गरेर दायाँ बायाँ औँलामा धारण गर्यो भने सबै चिज राम्रो हुन्छ भनेको छ। पञ्चममा कुनै गरेर छैन, छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ, कुलदेवताको दोष देखिन्छ। अब छोरी जन्मेपछि कुलदेवता पूजा गर्नुभयो या गर्नु भएन? कुलदेवता पूजा गर्नु भने छोरी जन्मेपछि नरिवल घन्ट केही दिने चलन छ भने दिनुभयो दिनुभएन। सप्तममा कुनै गरेर छैन, अष्टमी स्थानमा चन्द्रमा छ। अष्टमी स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ। भाग्यमा मङ्गल छ, भाग्यको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेशी नागरिक हुनु भनेको छ। दशौं स्थानमा शनि छ, दशौं स्थानको उच्चको शनिले थन्काइ नसक्ने धन दिन्छ, विदेशी नागरिक हुन्छ, विदेश जान्छ भनेको छ। दशौं स्थानमा राहु र शनि श्राफिक योग छ, श्राफिक योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्न सक्छ, लोकसे आदि योग वैकल्यमा नाम रहन्छ, भिसा रिचेक हुन सक्छ।
शनि ग्रहसँग राहु मिल्यो भने श्रापिक योग हुन्छ, जति खानपिन खाए पनि मन लाएर खाँदैन, दुब्लो पातलो हुन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। 6 वर्षदेखि 11 वर्षसम्म उल्का ग्रह चलेको थियो, शनि ग्रह चलो। शनि उल्काले उल्कै पनि बनाउँछ, बिरामी हुने, चोटपटक लाग्ने, जन्मदिनै मातापिताको केही सर्जरी अपरेसन हुने, पितालाई टाढा राख्ने, पिताको जागिर छ भने टाढा टाढा सरुवा गर्ने। 5 वर्षदेखि 11 वर्षमा अलिकति नराम्रो ग्रह चलेको थियो, अहिले राम्रो ग्रह चलेको छ। 18 वर्षमा सिद्ध ग्रह चलो, सर्वकार्य सिद्धि, धनस्थानको सिद्धले धन दिन्छ, नयाँ घरमा सरिन्छ, राम्रो हुन्छ, पढाइ लेखाइ स्तर उन्नति, बुद्धि विवेकहरू पलाउँछ, विचार मनन गर्छ, ज्ञानी ध्यानी हुन्छ भनिएको छ। सिद्ध ग्रह चल्यो, राम्रो छ अहिले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
फोन होल्डमा छैन। यस्तै भन्दा दर्शक नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस्।
हजुर भाइको बारेमा गुरु।
हजुर, जन्ममिति?
2054 9 महिना 26 गते
9 महिना 26 गते, समय भन्नुहोस् त।
बिहान 8:46 गुरु।
जन्म जिल्ला?
हजुर, काठमाडौँ जिल्ला।
तपाईँ 2054 साल 9 महिना कति गते?
26 गते।
9 महिना 26 गते बिहान 8 बजेर 46 मिनट। जन्म जिल्ला कहाँ? काठमाडौँ नै हो?
काठमाडौँ। हजुर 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 गुरु।
बिहानको होइन हजुर?
हजुर हजुर
ल, 54 सालले 26 वर्ष, 27 28 वर्ष भनेपछि 28 वर्ष अब पुग्नुहुन्छ त होइन?
हजुर हजुर
के बारको जन्म? यहाँ त शनिबार आउँछ त प्रभु।
हजुर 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 गुरु।
के राशि हेर्नुहुन्छ? वृख राशि आयो के रे?
हजुर हजुर।
वृख राशि आयो। अनि त्यहाँबाट यो चिना कुण्डली त विदेश जाने भन्छ त, 12औं स्थानमा शुक्र छ, विदेश जानुभयो कि नै?
विदेश छैन गुरु।
लग्नमा मङ्गल माङ्गलिक हुनुहुन्छ त, यो त टेक्निकल पढ्ने जागिर खाने कुण्डली हो। 12औं स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग पऱ्यो, जागिर खाने विदेश जाने कुण्डली हो त। व्यापार गर्नुभएको छ?
त्यस्तो व्यापार सेपार केही छैन, यही जजमानी पेसा गर्नुहुन्छ।
जग्गा जमिन सम्बन्धी व्यापार?
होइन, जजमानी जजमानी।
ल ठिक छ। अहिले सिद्ध गरेर चले त हजुर। अब 29 वर्षदेखि उता बिहा गर्ने, जागिर खाने, घर बनाउने, जग्गा किन्ने भन्छ। अहिले अलिकति शनि चले त।
हजुर हजुर हजुर, बिहा भएको छैन, त्यही त के हुन्छ।
शनि चलेको छ। शनि ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस् हस्।
उहाँले भन्नुभएको छ 2054 साल 9 महिना 26 गते शनिबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा चाहिँ वृख राशि छ। वृख राशि हेर्नुहोला। उहाँको चिनाको कुण्डलीमा लग्नस्थान मङ्गल छ। चर लग्नबाट सुरु छ। लग्नस्थानको उच्चको मङ्गलले धन दिन्छ भनेको छ। लग्नस्थानको मङ्गल विदेश पनि लैजान्छ भनेको छ। दोस्रो स्थानमा बृहस्पति छ, अथाह धन सम्पत्ति दिन्छ भनेको छ। केतु र बृहस्पति मोक्षयोग छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। तेस्रो स्थानमा शनि छ, इष्टमित्र बन्धुबान्धवबाट अलि टाढा बस्नुपर्छ भनेको छ। त्यति कुरोकानी मिल्दैन भनेको छ। चौथोमा कुनै गर्छ छैन। पञ्चम स्थानमा उच्चको चन्द्रमाले शुभ फल दिन्छ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तान भनेको छ।
छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन, अष्टमी स्थानमा राहु, दोस्रो स्थानमा केतु, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउने, केही खाने आदत पनि हुन्छ भनेको छ, अलि चोटपटक लाग्ने। 9, 10, 11मा कुनै ग्रह छैन, 12औं स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्र टेक्निकल, बुध र शुक्र सिनेमाको मालिक, फ्यान्सी व्यापार गर्दा राम्रो, ब्याङ्कको सिओ। अब तपाईँको मान्छेको के छ भन्दाखेरिमा लग्नमा मङ्गल माङ्गलिक भनिदिन्छन्, माङ्गलिक दोष त लाग्दैन भनेको छ। र 12औं स्थानमा सूर्य र शुक्र एकै ठाउँ बस्यो भने पति सुख मिल्दैन, इन्टरकास्ट बिहा गर्ने, श्रीमतीसँग कुराकानी नमिल्ने भनिएको छ। र अहिले तपाईँको मान्छेलाई बिहे गर्ने पढ्ने बेलामा शनि चलो, 23 वर्षदेखि 29 वर्षमा शनि उल्का ग्रह चलेको छ। र शनि ग्रह उल्का ग्रह कहाँ छ त भन्दाखेरिमा तेर्सो स्थानमा बृहस्पतिको घरमा छ। बिजनेस व्यापारमा घाटा लाग्ने, आफ्ना कामहरू नबन्ने, बनेका कामहरूमा अवरोध गर्ने, बिहा गर्न खोज्यो कुराकानी नमिल्ने शनि चलिरहेछ 29 वर्षसम्म। अब 2000 यो चाहिँ 82 साल 9 महिना 26 गते पुग्नुहुन्छ कि 29 28 पुगेर 29मा लाग्नुहुन्छ भनेपछि 2083 साल 9 महिना 26 गतेपछि 83 साल 9 महिना 26 गतेपछि उहाँको चाहिँ राम्रो समय आउँछ। उहाँको सिद्धा ग्रह चल्छ, सिद्धा ग्रहले शुभ फल दिन्छ। विवाह, घर, जग्गा जमिन, बिजनेस, व्यापार, सानो तिनो अफर सबै चिज हुन्छ। अहिले तेर्सो स्थानको शनि चल्यो भने केही अवरोधहरू गर्न सक्छ भनिएको छ। 12औं स्थानमा सूर्य र शुक्रले अलिकति श्रीमतीबाट टाढा बस्नुपर्छ, श्रीमतीसँग कुराकानी पनि मिल्दैन भनिएको छ। अब सप्तमी स्थानको मालिक पञ्चमी स्थानमा उच्चको भएर बसेको छ, अलि विवाहमा अवरोध गर्न खोज्छ। अब यो खासै ग्रह शान्ति गर्नु पर्दैन, यो सूर्य र शुक्रको गरे हुन्छ, अरूको खासै गर्नु पर्दैन। धनस्थानमा बृहस्पति छ, केतु र बृहस्पति मोक्षयोगले धन प्राप्ति हुन्छ भनेको छ। तर यो चिना कुण्डली विदेश जाँदा एकदम राम्रो बेटर हो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो हेलो, नमस्कार हजुर।
नमस्कार,
हजुर भन्नुहोस् कसको बारेमा हजुर?
म रामचन्द्र लामिछाने।
हजुर तपाईँले केही भन्नु परेन हजुर, कसको बारेमा हो, जन्ममिति बताइदिनुहोस्।
मेरो जन्म 2008 साल कार्तिक 29 गते राति, अब खै ठुलो जहानको सुत्ने बेला भन्छन्, त्यसो हुनाले चाहिँ कति बेलालाई लिने हो त्यो सायद 9-10 बजीतिरको होला टाइम।
तपाईँ 2008 साल अनि कार्तिक भन्नुभयो कि कुन अरे?
कार्तिक 29 गते।
7 महिना 29 गते,
हजुर, 7 महिना 29 गते राति त्यही 9-10 बजीतिर रहेछ भन्नु पर्यो।
जन्म जिल्ला?
जन्मजिल्ला लमजुङ।
तपाईँले त्यो टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न।
ए हस्, म
अनि के बारको जन्म के राशि हेर्नुहुन्छ भन्नुहोस् त, राशि र बार मिलो भने।
हजुर,
के बारको जन्म के राशि हेर्नुहुन्छ?
मेरो अब हजुरले भन्नु पऱ्यो नि त, भर्खर मैले सोध्न खोजेको मेरो बिहिबार पऱ्यो, अहिलेसम्मको बिहिबार लेखा।
तपाईँले बार राशि मिलो भने हामी फलादेश दिन्छौँ, बार राशि मिलेन भने फलादेश हुन सक्दैन।
हजुर,
तपाईँले अब ज्योतिषको विचार गर्नुभएको भने बिहिबारको जन्म बिर्ख राशि आउँछ, बाबा बीबाट बुबाट नाम आउँछ, के हो?
त्यही हो।
अनि 9 बजेतिर हानिदिएको छु मैले, 9:30 बजेतिर राति है।
हजुर,
अनि तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिर दिइरहेछ, भाग्यमा बृहस्पतिले जागिर खानुपर्छ, तर पिन्सिङ पाक्न बहुत गाह्रो हुन्छ भन्छ, के हेर्नुभयो?
पेन्सन पाक्यो मेरो।
पुलिस आर्मीको हो,
होइन, म शिक्षक हुँ।
शिक्षक भयो भने भाग्य स्थानमा बृहस्पति छ, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानुभएको तपाईँले होइन?
हो,
तपाईँको सन्तानबाट धोका पाइन्छ, सन्तान धेरै टाढा गएर बस्छन् भन्छ, के छ?
टाढै टाढै छन्,
छोरा कति छन्?
दुई भाइ छन्,
विदेश छन् छोराहरू?
एउटा स्वदेशी छ, एउटा विदेश छ।
छोराहरूले त हेर्दैनन् भन्छ त भविष्यमा।
त्यस्तै भयो। म यहाँ काठमाडौँ छु अहिले।
यो टेलिभिजन हेर्दै गर्नु,
एउटा छोरो लमजुङ छ, एउटा छोरो चाहिँ विदेश। अब दुईवटै विदेश।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2008 साल 7 महिना 29 गते बिहिबार परेको छ।
रोहिणी नक्षत्र चौथो चरण भूबाट नाम उठेको छ। रोहिणी नक्षत्र चौथो चरण भूबाट नाम उठेको छ। राशिमा वृख राशि छ। वृख राशि हेर्नुहोला। हामीले तपाईँलाई गलत नाम राशि हेर्नु भएको छ कि भनेर चेक गरेको। तपाईँको यहाँ ज्योतिषले भन्छ, नाम पनि भन्छ, राशि पनि भन्छ, बार पनि भन्छ। चर लग्नबाट सुरु भएछ, विदेश नगएसम्म जिन्दगी चल्दैन भनेको छ। वृद्ध अवस्थामा विदेश पनि जान सकिन्छ, घुमेर पनि आउन सकिन्छ, तीर्थ व्रत काशी भनेको छ। दोस्रो स्थान केतु बुद्धि बङ्गरा दाँतहरू नमिलेको बनाउँछ, बुद्धि बङ्गरा दाँतहरू किराले खाने, हातखुट्टामा चोटपटक लाग्ने। तेर्सो स्थानमा मङ्गल छ, पुलिस सेनाको जागिर दिन्छ। शुक्र र मङ्गल लक्ष्मी छ, महँगो गाडी चढेर हिँडिन्छ। शनि र मङ्गल महाअग्नि छ, सामूहिक दुर्घटना, चोटपटक, ठुलो महामारी, कोरोना, दैविक प्रकोप, बाढी पहिरो, सामूहिक दुर्घटना हुन पनि सक्छ भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राजा सामानकै बनाउँछ, काठमाडौँमै घर जग्गा जमिन पनि हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य निचो छ। चौथो स्थानको निचो सूर्यले जन्मदिने मातापितालाई छिटो अवरोध गर्छ भनेको छ। पञ्चम स्थानमा मङ्गलको घरमा बुध बस्यो भने सन्तानबाट धोका पाइन्छ, सन्तानले हेर्दैनन् भनेको छ। छैटौँमा सप्तममा कुनै ग्रह छैन। अष्टमी स्थानमा राहु, दोस्रो स्थानमा केतु, सानोतिनो केही सर्जरी अपरेसन पनि हुनसक्छ भनेको छ। भाग्यमा बृहस्पति छ। भाग्यमा बृहस्पतिले सोगिरी बृहस्पतिले अथाह धन सम्पत्ति बडा भाग्यमानी भन्छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, जागिर खानु हो बिहा गर्नु भयो। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको उच्चको चन्द्रमाले थन्काइ नसक्ने धन पनि दिन्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। 2008 साल, अब तपाईँ अहिले कति हुनुभयो त? यो 82 साल हो। अब भनिसकेपछि तपाईँ चाहिँ 76-77 वर्षको हुनुभयो। भनेपछि 76 वर्षमा तपाईँलाई कुन ग्रह चलो भन्दाखेरिमा तपाईँको चिनाको कुण्डलीमा 76 वर्ष 77 वर्षमा तपाईँलाई अहिले बुध ग्रह चलिरहेको छ। अब नराम्रो समय चल्दैछ। तपाईँको 77 सालसम्म राम्रो छ, त्यसपछि उता तपाईँको 77 वर्ष 7 महिना 22 गतेदेखि तपाईँलाई केतु चल्दैछ। अब यो केतु ग्रहले के गर्छ भन्दाखेरिमा नराम्रो योगहरू बनाउन सक्छ स्वास्थ्यमा, आफ्नो परिस्थितिमा, अवस्था व्यवस्थामा अलिकति नराम्रो दिन्छ भनेको छ। यो 2082-83 साल चाहिँ तपाईँको लागि राम्रो छ। टाइम टिपेर राख्नुहोला। 2082-83 साल 7 महिना 12 गतेदेखि 2086 साल 3 महिना 21 गतेसम्म तपाईँको परिस्थिति अलि ठिक छैन, लेखेरै राख्नुहोला। तपाईँले मृत्युञ्जयको पाठ गर्नुभयो, भैँसी दान गर्नुभयो, गाई दान गर्नुभयो भने त राम्रै होला, नत्र भने समय पनि तोकिदिएको छु, लेखेरै राख्नुहोला कापीको पान्नामा। तपाईँलाई 2086 साल 3 महिना 21 गतेसम्म तपाईँको स्वास्थ्यमा केही गडबड आएरै छाड्छ, कि तपाईँको सर्जरी अपरेसन हुन्छ, कि हस्पिटल भर्ना हुनुहुन्छ, कि स्वास्थ्यमा अवरोध केही न केही हुन्छ, लेखेर राख्नुहोला। यसै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यसै तपाईँहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णवेदहरू हुन्छ र चिनाको कुण्डलीमा यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। हामीले तपाईँहरूको चिनाको कुण्डली के हुन्छ भन्दाखेरिमा हामीले यहाँ जन्मिति हान्दा बित्तिकै तपाईँको जन्म, कर्म, उद्देश्य, स्वदेश, विदेश, सरकारी जागिर सबै कुराहरू देखाउँछ। अब यो के छ त, शनि चल्यो भने उहाँको के हुन्छ त? वृद्ध अवस्थामा शनिले नसा हड्डी ढाडको समस्या ल्याउँछ कि विदेश पुर्याइदिन्छ कि छोड्नुपर्छ भन्छ, त्यो एउटा चाहिँ हुन्छ, लेखेर राख्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
अहिले मैले बोल्दा बोल्दै काटियो, के भएको हो
के भएको तपाईँले यो टेलिभिजन हेर्नु भएन?
हजुर? मैले त्यहाँ योहो टेलिभिजन हेरेको छु।
हो, त्यहाँ टेलिभिजनमा जानुहोस् त सुन्नुभयो होला त, अनि फेरि के चाहियो त हजुरलाई? हजुर
ए मेरो बोल्दै हो।
युट्युबमा गएर हेर्नुहोस् अथवा फेसबुकमा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुभयो तपाईँको अब एक वर्षपछि अलि नराम्रो गरेर चल्छ, विदेश जानुपर्छ कि स्वास्थ्यमा समस्या आउँछ भनेको छ। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर आफूलाई नराम्रो ग्रह चलेको बेला के हुन्छ भन्ने कुरो, नराम्रो समय आउँछ। अब नराम्रो समय आउने भनेको मान्छेले मृत्यु नै हुन्छ भन्ने कुरा सोच्ने होइन।
स्वास्थ्यमा समस्या आउनु, सर्जरी अपरेसन हुनु, चोटपटक लाग्नु, कसैले धोका दिनु, घर छोडेर टाढा हिँड्नु, विदेश जानु, धन सम्पत्ति अर्काले खाइदिनु, घर चोरी हुनु, घरमा आगलागी हुनु, श्रीमती आफ्नो छोराछोरी कसैलाई गुमाउनु, कसैको सर्जरी अपरेसन हुनु र आफ्नो कमाइभन्दा खर्च बढी हुनु, कुरोकानी त्यसरी बुझ्नुपर्छ। अब तपाईँको आँखाको अपरेसन भएको कि भनेर भनेपछि ओहो कस्तो जान्ने रहेछ भन्नुहुन्छ, त्यो होइन। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, त्यो 905वटा तत्त्वमध्ये हामीले त्यहाँ मिक्स भनिदिने हो। अब केमा असर गर्छ? अब तपाईँको माता स्थानको राहु, पिता स्थानको केतु चलो, राहु केतु निचो छ, राहु केतु 70 घरमा छ। अब के होला त? जन्म दिने मातालाई, पितालाई, हजुरबालाई, हजुरआमालाई, अथवा कसको घरमा बस्यो त? अब बुधको घरमा बस्यो भने कसलाई त? हजुरआमालाई, मावलीतिरको हजुरआमालाई। सूर्यका घरमा बस्यो हजुरबालाई, बुवालाई। माताको घरमा बस्यो कर्कट राशिमा बस्यो आमालाई। तेर्सो स्थानमा बस्यो दाजुभाइलाई। पञ्चमी स्थानमा बस्यो विद्याबुद्धि। बाह्रौँ स्थानमा बस्यो खर्चै खर्च। त्यसरी फलादेश हुन्छ एउटै ग्रहको पनि। त्यसो भएर त्यो अब आफूले विचार गर्नुपर्छ। अब पञ्चमी स्थानमा बस्यो, राहु केतु रहेछ, निचो रहेछ, के रहेछ नि, छोराछोरीलाई हानि नोक्सानी, भएका मिनिसहरू खेर जाने हो। त्यसो भएको कारणले अब छोराछोरी टाढा जाने, छोराछोरीले धन सम्पत्ति घर जग्गा जमिन धरौटी राख्ने, पढाउनु पर्ने, विदेश पुगिदिने, छोराछोरीबाट टाढा। त्यसरी ग्रहले चाहिँ आफ्नो समय पद्धति जनाइरहेको हुन्छ। त्यसो भएर त्यो तपाईँहरूले आफूले विचार गर्नुपर्छ। यस्तै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिएँ। तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द हर्षचैनल दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु नै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा फोन गरेर जन्म साल महिना गते समय टिपाएर स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।